हेलो हजुर, नमस्कार हजुर। यो चाहिँ दृश्य देखाइरहेको छौँ, पर्सा जिल्लाको ठोरीको दृश्य हो। हेर्नुहोस्, देख्न सक्नुहुन्छ ठोरीको दृश्य अति नै राम्रो छ। यो चाहिँ पर्सा जिल्लाको ठोरीको दृश्य हो। हेर्नुहोस्, ठोरीको दृश्य देख्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस्, ठोरी यो चाहिँ ठोरीको दृश्य हो। अति नै राम्रो रमणीय ठाउँ छ। यहाँ चाहिँ पिकनिक खान आएको मान्छेहरू रहेछन्। पिकनिक खान आएको मान्छेको दृश्य देखाइरहेको छौँ। अति नै रमाइलो छ यहाँ। ठोरीको दृश्य यो हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरले यहाँ। ठोरी पर्सा जिल्लाको ठोरीको दृश्य देखाइरहेको छौँ। हेर्नुहोस्, अति नै राम्रो ठाउँ छ। यस्तो छ यहाँ तल, यो यस्तो ठाउँ छ यहाँ। ठोरीको दृश्य हो यो। पर्सा जिल्लाको ठोरीको दृश्य देखाइरहेको छौँ। हामी चाहिँ हिजो चाहिँ विजय बस्ती सुवर्णपुर थियौँ भने आज हामी त्यहाँबाट आइरहेका छौँ। विजय बस्ती, सुवर्णपुर, रामनगर, बुद्धनगर र अनि बर्मनगर हुँदै हामी चाहिँ यहाँ चाहिँ ठोरी पुगिसकेका छौँ र यो दृश्य देखाइरहेको छु मैले, ठोरीको दृश्य। अति नै रमाइलो र राम्रो ठाउँ छ यहाँ ठोरी। हेर्नुहोस्, पिकनिक खान आएको मान्छे यसरी नै रमाइलो गरिरहेका छन्। हजुरले देख्न सक्नुहुन्छ। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मैले चाहिँ यो दृश्य देखाइरहेको छु, ठोरीको दृश्य। हेर्नुहोस्, पर्सा जिल्ला ठोरीको दृश्य हो। अब हामी जाँदैछौँ ठोरीभन्दा अगाडि चौतारा भन्ने ठाउँ। चौताराबाट हुँदै हामी जाँदैछौँ चितवनतर्फ, तपाईँको चितवन र जाँदैछौँ चितवन नारायणघाटबाट। हामी फेरि हेटौडा पत्लातिर आउँदैछौँ। हामी चाहिँ रिङ रोड जाँदैछौँ। यो चाहिँ अति नै रमणीय दृश्य देखाइरहेछौँ। यो चाहिँ ठोरीको दृश्य है, ठोरीको दृश्य। हामी अब एक दिन दुई दिनपछि भित्रबाट नारायणघाट निस्किँदैछौँ। अति नै रमाइलो दृश्य हेर्नुहोस्। यो चाहिँ मेन गेट हो। यो चाहिँ मेन गेट हो है। यो चाहिँ मेन गेट हो। यो चाहिँ भित्र जाने पिकनिक खाने मान्छेहरू पनि सबै हेर्नु त, अति नै राम्रो दृश्य छ यहाँ। देख्न सक्नुहुन्छ यहाँ ठोरीको दृश्य। यी हेर्नुहोस्, मान्छे थुप्रै छन्। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, यहाँ चाहिँ यो गेट छ यो। हेर्नुहोस्, यहाँ चाहिँ सबै पुरै पिकनिक खाने मान्छेहरू छन्। देख्न सक्नुहुन्छ हजुरले यहाँ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ? लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला यो भिडियोलाई। यो दृश्य हो पर्सा जिल्ला ठोरीको दृश्य। अब हामी जाँदैछौँ चौतारा क्षेत्रतिर। अब केही दिनपछि चौताराबाट हुँदै उता चाहिँ उताको गाउँ माडी भन्ने ठाउँ जाँदैछौँ, चितवन माडीतिर। चितवन माडीतिर घुम्न जाँदैछौँ अब हामी। देख्न सक्नुहुन्छ यहाँ अति नै रमणीय ठाउँ र अति नै राम्रो ठाउँ देख्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यी हेर्नुहोस्, सबै पिकनिक खान आएका मान्छे छन्। आज शनिबार, विशेष शनिबार को दिन हो यो। शनिबारमा अति नै मान्छेहरू हेर्नु, सानो सानो बाबुहरू नानीहरू यहाँ पिकनिक खान आएको रहेछन् यहाँ। र यो दृश्य हो ठोरीको दृश्य। र अति नै देख्न सक्नुहुन्छ यहाँ मान्छेको भिडहरू छ। पिकनिक खाने मान्छेहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ धेरै छन् यहाँ। यहाँ चाहिँ इन्डियाको मान्छेहरू पनि आउँछन् यहाँ पिकनिक खानको लागि। र बुद्धनगर, रामनगर र बर्मनगर, सुवर्णपुर, आठघरे र विजय बस्ती का मान्छेहरू थुप्रै मान्छेहरू आउँछन् यहाँ। देख्न सक्नुहुन्छ हजुरले यहाँ। अति नै राम्रो ठाउँ छ यहाँ। यहाँ गाडीहरू आइसकेको छ यहाँ। हजुर घर कुन ठाउँ हजुर?
वीरगन्ज।
वीरगन्ज हो। यहाँ के गर्न आउनुभयो हजुर?
हजुर। ए रमाउन आएको थियो, रमाइसके।
रमाउन पिकनिक खान आउनुभयो। वीरगन्जबाट अब तपाईँको ठोरी आउनुभयो। अब कतिखेर जानुहुन्छ घरमा?
छोरी आए। ए 1-2 घन्टा पछि निस्किने।
एक दुई घन्टापछि पछि जानुहुन्छ। ए तपाईँको अरू त ठिक छ।
मस्तले।
वीरगन्ज कहाँ? घन्टाघर नजिक कहाँ? बस नजिक?
ए घन्टे घर घन्टे घर घन्टे घर।
घन्टाघर नजिकै? ल हजुर, ल ल हजुर, म चाहिँ लागेँ है हजुर।
घन्टा घर हस् हजुर।
मेरो घर चाहिँ मुगु रारा,
ए राडातालतिरै।
रारा ताल नजिक नजिकै, छाना रारा नगरपालिका वडा नम्बर 13 मा पर्छ।
ए ए
हजुर कहिले काहीँ घुम्न आएपछि सम्झिनु होला।
ल हस् हस्।
मेरो चाहिँ यो चाहिँ युट्युबमा हाल्छु यो भिडियो। युट्युबको नाम छ राजन बटुवाल रारा।
राजन बुटवल राडा।
राजन बटुवाल रारा छ, सेतो घोडा चढेको। यति तपाईँले सर्च गर्नुहुन्छ मजाले भेटाउनुहुन्छ। राजन बटुवाल रारा आउनुहोस् अनि तपाईँ देख्नुहुन्छ। लाग्यो हजुर। ल मलाई सब्सक्राइब गरिदिनु होला है हजुर।
हस् हस् हस्।
हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो चाहिँ टोलीहरू वीरगन्जबाट आएको रहेछन्। वीरगन्ज तपाईँको पर्सा जिल्लाको तपाईँको सदरमुकाम वीरगन्जबाट आउनुभएको रहेछ उहाँ दाईहरू। पर्सा जिल्लाको सदरमुकामबाट आउनुभएको रहेछ। वीरगन्ज बजारबाट घन्टाघर नजिकैबाट उहाँ दाईको टोलीहरू उहाँ जानुहुन्छ। उहाँ एक दुई घन्टापछि वीरगन्जमा। हेर्नुहोस्, देख्न सक्नुहुन्छ अति नै ठुलो दृश्यहरू मान्छेहरूको, यहाँ पिकनिक खान आएको मान्छेहरूको। हेर्नुहोस्, यो रोड जुन यो छ गाउँमा जाने हो, उता बर्मनगर, बुद्धनगर, रामनगरतिर जाने हो भने जुन यो दृश्य देखिरहेको छ, यो दृश्य तपाईँको उता ठोरी हुँदै तपाईँको अगाडि तपाईँको चौतारा माडी जाने रोड हो। अब म जाँदैछु माडीतर्फ। तपाईँको देख्न सक्नुहुन्छ हजुर।
यहाँ अब म जाँदैछु चौतारा माडीतिर। अति नै रमणीय ठाउँ छ यहाँ, देख्न सक्नुहुन्छ हजुरले। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरले। अब म चाहिँ माडीतर्फ जाँदैछु, माडीतर्फ अब जाँदैछौँ। अब केही छिनपछि हामी चौतारा पुग्दैछौँ। चौताराबाट माडी जाँदैछौँ। भोलि हामी माडी पुग्नेछौँ भने माडीबाट हामी चितवन हुँदै तपाईँको हेटौडा हुँदै हामी पथाया झर्दैछौँ। हेर्नुहोस् यस्तो दृश्य तल। यो पुरै इन्डिया बोर्डर है, तलको पुरै इन्डिया बोर्डर रहेछ। इन्डिया बोर्डर जुन यो देखिरहेको छ यो दृश्य, यो तल देखिएको दृश्य सबै इन्डियाको बोर्डर हो। यहाँ चाहिँ अति नै नजिक रहेछ यहाँ इन्डियाको बोर्डर, देख्न सक्नुहुन्छ हजुरले। हेर्नु सानो सानो बच्चाहरू पनि यहाँ पिकनिक खान आएको रहेछन् है, देख्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस्, सानो सानो बाबुहरू सबै वीरगन्जको टोलीहरू रहेछन्। र यो हेर्नुहोस् इन्डिया बोर्डर पुरै यहाँ चाहिँ यहीँ नजिकै छ इन्डिया बोर्डर, सबैभन्दा नजिक इन्डिया बोर्डर यहीँ नजिकै छ। देख्न सक्नुहुन्छ यहाँ अगाडि बाघको दृश्य, बाघको चित्र देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो छ है यहाँ बाघको दृश्य। हेर्नुहोस्, यस्तो छ बाघको दृश्य यहाँ देख्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस् बाघको दृश्य, यो पर्सा राष्ट्रिय निकुञ्ज पर्छ यहाँ। हेर्नुहोस्, पर्सा जिल्लामा छौँ, पर्सा जिल्लाको ठोरी। यहाँ विभिन्न गाउँहरू छन्। हजुरले चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला यो भिडियो।